अनि उताको 8 चलेछ, यताको 9 चलेछ, 9 ग्रह चलेछ ब्रह्माण्डमा।
ब्रह्माण्डमा नवग्रह चलिरहेछ हैन?
सत्यलाई स्थिर गराउँछ, असत्यलाई विनाश गराउँछ, नाश गराउँछ, बुझेन? राजालाई सिंहासनमा पुर्याउन सक्छ एकदम। अब केपी बालाई मियो बनाएर ल्याएको छ, अब उहाँले दाइँ गर्दै गर्दै ल्याएर भोलि सेना निक्लिने वातावरण बन्छ।
प्रधानमन्त्री
यो देशमा सेना निक्लेरै छोड्नुहुन्छ, 5 वर्ष सेनाले राज गर्छ। त्यही भएर यो सत्यको मुठी फुक्यो, असत्यको मुठी बन्द भयो। अब दुर्गा सरले के राम्रै गर्नुभएको थियो त होइन? हाम्रो घरमा बसेकालाई चाहिँ यहाँ उ गर, यसो गर, उसो गर भन्छौँ, यो नि हामी भाडामा बसिरहेछौँ, प्रकृतिको भाडामा बसेका छौँ।
रहेका छन्। 2025 मा के हुन्छ आमा आगलागीको घटना?
अब यो 2025मा चाहिँ घटना दुर्घटनाहरू, भूकम्पहरू होइन, हुरी बतास तुफान, समुद्री आँधीहरू, समुद्री भूकम्पहरू तीव्र रूपमा जति 24ले गर्न नसकेका कुराहरू अब 25ले गर्दैछ।
ओहो।
एकदम खतरा छन् 25, उताको 9 चल्छ, यताको नि 9 चल्छ फेरि यस्तो।
ए।
अनि यस्तो भयभीत छ। हामी जे पाए खानेकुरा बजारका खानेकुरा नखाउँ, भोलि बाउको सराध छ भने आज मासु भात खान्छ भने त्यो नगरौँ, शुद्धता बसौँ, शुद्धता बसेर पितृहरूलाई पिण्ड दिउँ, जल दिउँ, एक थुङ्गा फुल नभए श्रद्धाले फुल चढाउँ। श्रद्धा, श्राद्ध भनेको त्यो श्रद्धा हो।
भनेपछि 2025 मा महँगी पनि बढ्छ, 24 मा नभएका घटना पनि घट्छन्।
एकदमै हेरिरहेको छु न।
त्यसपछि अरू के के हुन्छ? नेपालमा रहने नेपालीले चाहिँ 2025 लाई कसरी लिने, कसरी सतर्क रहने?
अब यस्तो है, मलाई चाहिँ अब यो 19-20 वर्ष अब पढाएको होइन, अब यो नेपालमा पनि वैदिक सनातन, हिन्दू चाहिँ नभनौँ, वैदिक सनातन धर्म चाहिँ हुन्छ। अनि राजालाई पनि गद्दीमा 81-82ले गर्छ कि जस्तो लाग्छ, किनभने यो सबै प्रकृतिले मिलाउँदै मिलाउँदै मिलाउन लाग्ने। अनि एकदम भयभीत छ, अनिकाल लाग्दैछ, पानी पर्दैछ, हुरी बतासहरू आउँदैछ, तुफानहरू आउँदैछ, एकदम भयभीत छ। प्रकृतिलाई पूजा गरौँ।
हेर्नु न, यस्तो जाडोमा आग लागेको घटना घटिरहेछ क्या।
ल हेर्छु त, अग्निसेना भनेको शनि महाराज हो, बुझ्नु भएन? हामीले धन दौलत एकदम थुपार्छौँ नि, तर त्यो सम्पत्ति कस्तो तरिकाले आयो त? सेता धन, काला धन, मैले भनेको छु काला कोट, सेता कोट, वर्दी कोट होइन, सेता बजारी, काला बजारी, सब शनि महाराजले छानबिन गरेर उजागर गर्दै हुनुहुन्छ है। सतर्क हौँ, देवदण्ड घुम्दैछ विश्वभरि, सतर्क हौँ। आज मेरो यति जग्गा, यतिवटा घर भनेर नरमाउँ, प्रकृतिले एकैछिनमा तहस नहस गर्न सक्छिन्। यो हामी त विश्वका भाडाका टट्टु हौँ, टट्टु हो। हाम्रो घरमा बसेकालाई चाहिँ यहाँ उ गर, यसो गर, उसो गर भन्छौँ, यो नि हामी भाडामा बसिरहेछौँ, प्रकृतिको भाडामा बसेका छौँ। त्यही भएर प्रकृतिलाई मानौँ, प्रकृतिलाई पूजा गरौँ,
प्रकृतिलाई राम्रोसँग भाडा तिरौँ, होइन?
प्रकृतिलाई दोहन नगरौँ।
प्रकृतिको दोहन नगरौँ।
अहिले खोला नालाहरू सबै सुकेका छन्, आएन भन्यो अस्ति देख्नु भएन कति भदौमा कि कुन महिनामा हो, भदौमा होइन,
असोजमा क्या हो?
भदौ बाढी आएको।
बाढी आएको, हजुर,
ल हेर्नुहोस् कति साल पछि आएको अरे यस्तो।
पछि आएको भन्ने।
अब अहिले अमेरिकाको त्यो समुद्री आँधीहरूमा, समुद्रमा हेर्नु न मान्छेहरू कति त्यो कछुवाहरूलाई थाहा छ नि, त्यो कछुवाहरूकोमा त नि यहाँ मुखमा पाइप पसिरहेको हुन्छ, भित्रभित्र त्यो फोहोरहरू त्यहीँ फाल्या हुन्छ त्यो समुद्रमा। त्यो कछुवाले समुद्रमा बस्ने जलहरूलाई कसैले पनि डिस्टर्ब, संसारमा सबै प्रकृतिले सृष्टि गरेको कसैले पनि विनाश नगर्नु क्या, सबैको बाँच्ने अस्तित्व छ, अधिकार छ क्या, होइन र?
हजुर हजुर, सबै बाँच्ने अधिकार छ, सबैले बाँच्न पाउनुपर्छ, होइन?
कसैलाई पनि हत्या हिंसा नगरौँ।
2025 नेताहरूको लागि चाहिँ कस्तो रहन्छ आमा?
अब नेताहरूको है,
रवि लामिछानेको फोटो पनि भाइरल भइरहेको छ, 2025 लाग्न लाग्दैछ।
अब त्यो फोटो हेर्दा कस्तो माया लाग्यो, कति मजाले सुत्नुभएको कठैभरि सूर्य। मैले त रवि भनेको सूर्य हो भनेको छु। अब हेर्दै जाउँ यो प्रकृतिले हजुरलाई यो जुन भने नि त मैले अस्ति नै भनेको थिएँ नि, नाग किन मार्छन् मणि लिनलाई, गैँडा किन मार्छन् खाग लिनलाई, बाघ किन मार्छन् छाला लिनलाई, होइन? अब जति पनि अब वरिष्ठ उहाँहरू एकदम प्रख्यात होइन, देशका मान्ने गुन्ने, अनि उहाँलाई थुन्यो भने जनता बाहिर निस्किन्छन्, अनि उतल पुतल हुन्छ। अनि अहिले केपी बाको कुरो आयो है, केपी बालाई नि मियो बनाएर ल्याएको छ भनेर मलाई आजभन्दा 12 वर्ष अगाडि भन्नुभएको थियो कि यो पहिलो चुनाव कति सालमा भएको हो, मैले फेसबुकमा स्ट्याटसमा नि हालेको छु।
खै आमा हेर्नुपर्छ हौ। हजुर,
अनि केपी बालाई मियो बनाएर ल्याएपछि भोलि अब अहिले केपी बाले चाइनाको के पास गरे अरे बिआरआई, यो
बिआरआई, बिआरआई, हजुर, सहयोग अनुदान।
बिआरआई भनेको नि अब हेर्नु अहिले यो कति रेक्टेसको भूकम्प गयो इन्डियामा, 9 रेक्टेसको गयो, अमेरिकामा कति रेक्टेसको भूकम्प गयो, 10 रेक्टेसको भूकम्प गयो। अब यो गरेको ठिक हो क्या, किन भन्नु न, होइन? सबैतिर अनुदान लिउँ न, विकास गरौँ न, विश्वमा भएका नेपालीहरूलाई रोजगार बन्ने वातावरण बनाउँ न। उसले त सबैतिर गरिदिन्छु, बाटो खोलिदिन्छु, यता खोलिदिन्छु भनेकै छ नि त, होइन?
होइन, हामीले अर्को देशसँग बाटो खोल्दाखेरि भारतको किन टाउको दुख्नु?
त्यही भने अरे बाबा, यो इन्डियाले कति हेपेको हामीलाई, खालि रोटी बेटीका नाता है, रोटी बेटीका नाता भने चाहिँ के को रोटी बेटीको नाता हो? रोटी भनेको सबै उसका रासन यहाँ हाम्रो उद्योग कारखाना सबै बन्द गराउने, उसका भएभरको उत्पादन जति नेपालमा ल्याएर बेचिदिनु पर्ने, सियोदेखि मियोसम्म, होइन? आँटादेखि डाँकासम्म सबै उसकै खाइदिनु पर्ने, उसकै लगाइदिनु पर्ने, उसकैमा गुडिदिनु पर्ने, उसकै हिँडिदिनु पर्ने। उसले विकास गरिदिन्छु, सिकाइदिन्छु, ऊ गराइदिन्छु भनेपछि हामी किन नगर्ने? यो इन्डियालाई कति टाउको दिएको। अनि बेटी रे बेटी, सीतामालाई बिहा गर ल भनेर बेटी, त्यो अयोध्या भनेकै हाम्रो हो, त्यो राम पनि यहीँ जन्मिया हुन्, सीता पनि यहीँ जन्मिया हुन् हौ। यो सबै पैसामा किनबेच भएको छ। अब शनि महाराजले उजागर गर्दै हुनुहुन्छ।
अब ठुला भनिएका व्यक्तिहरू नै अब हाम्रो धनाढ्य मुकेश अम्बानीको श्रीमतीले नै भन्दै थिइन् कि ल्यान्ड अफ बुद्ध भनेर चाहिँ भारतलाई भन्दै थिइन् क्या, जमिन भारतको जमिन भनेर एउटा प्रवचन हेरेको, उहाँको एउटा चाहिँ भाषण पनि हेरेको थिएँ मैले, त्यस्तो भनेकोसम्म भिडियो आएको थियो क्या केही समय अगाडि।
हो,
त्यो त
इन्डियाले त यहाँ हाम्रो त के पनि पशुपतिनाथ पनि उहीँ बनाइसकेको छ अरे। राम्रो चिज त यहाँ केही देख्ने उनी आँखा लगाइहाल्ने। सीतामा पनि उहीँ रोटी बेटी रोटी बेटी बेटी भनेको सीतामालाई, रोटी भनेको सबै उसको खाद्यान्न खाइदिनु पर्ने क्या।
यसरी बुझौँ होइन। अब त नेताहरूको लागि गाह्रो छ 2025 होइन त आमा?
यसरी बुझौँ।
केपी ओलीको कुरा गर्दै थियौँ हामी,
अब केपी बालाई मियो बनाएर ल्याएको छ।
प्रधानमन्त्री।
अब उहाँले दाइँ गर्दै गर्दै ल्याएर भोलि सेना निक्लिने वातावरण बन्छ। यो देशमा सेना निक्लेर छोड्नुहुन्छ, 5 वर्ष सेनाले राज गर्छ। अनि त्यसपछि यहाँका भ्रष्टाचारी कता जान्छन्, कालाबजारी कता जान्छन्, सचिव मचिव यीका सरकारी अधिकृतहरू यी सबै भने 2025 सालदेखिको कानुन सबै लागू चालु भएर छानबिन हुन्छ। ल, यति चाहिँ निर्धक्क भएर बस्नुहोस् हजुर, पक्का।
ल यति चाहिँ भनेपछि सेना शासन पक्का नेपालमा कहिलेसम्म आउन सक्छ आमा? 2025मै आउँछ त?
अब 2025 चाहिँ नभनौँ, फेरि फेल खाला है, त्यही भएर तोकिहाल्दिनँ नि त म।
हजुर, फेल चाहिँ खानु भएन है आमा।
वातावरण बनाउँदै बनाउँदै ल्याउँदै हुनुहुन्छ। अब मैले जति नै शक्तिपीठहरू जगाउनु थियो जगाइ पनि सकेँ। अब आफ्नै सानो उतिर लागेको छु। अब माले केही गर्नु होला, जस 81 82 चाहिँ एकदम पूर्ण आश लिएर बसौँ। अब केपी बालाई मियो भनेको छ नि त, यो उही हुनुहुन्छ नि। फेरि यस्तो रहेछ क्या, 45औँ सेना प्रधानमन्त्रीमा केपी बा पर्नु भएको रहेछ। अनि 45 भनेपछि 5 र 4 9 भएन हो। अनि अहिलेको सेनापति पनि 45मा पर्नुहुँदो रहेछ। अनि फेरि त्यो 5 र 9 5 के अरे 5 र 4 9 भएन।
हजुर,
अनि उताको 8 चलेको छ, यताको 9 चलेको छ, 9 ग्रह चलेको छ ब्रह्माण्डमा।
ब्रह्माण्डमा नवग्रह चलिरहेछ होइन, 2025लाई चाहिँ नवग्रह चलिरहेको छ होइन त।
हजुर।
यसलाई शान्ति गर्नको लागि के गर्ने आमा? धुप बाल्ने त होइन हजुरको? खोकी आयो त आमा।
आया कस्तो हाँस उठ्यो भाइ खोकी।
डङ्किनी धुप बालेर चाहिँ नवग्रहलाई शान्ति गर्ने त होइन होला, पूजा धुप बालेर हो?
यो डङ्किने जुन चाहिँ यो भूत प्रेत पिशाच चुडेल यो सबै छन् के पृथ्वीमा।
ए यो पूजाको धुप बालेर नवग्रहलाई शान्ति गर्दै गरौँ भनेर पनि तपाईँले यो धुप उद्योग खोल्नु भएको छ।
एकदमै सबैको घरमा सुख शान्ति समृद्धि बनोस् होइन मा।
भारतबाट आएका हामी यत्र यत्र धुप प्रयोग गर्छौँ अनि आफै नेपाली दिदीबहिनीहरूले बनाएको यो धुप त चलाउनु पऱ्यो नि त हामीले घर घरमा।
एकदमै हजुर।
अब 2025 को कुराकानी गऱ्यौँ, सबै जनताको लागि राम्रो पनि त केही होला नि आमा 2025मा। नौ अङ्कले केही राम्रो पनि त गर्ला नि।
अब राम्रो चाहिँ के छ भने सत्यलाई स्थिर गराउँछ, असत्यलाई विनाश गराउँछ, नाश गराउँछ, बुझेन?
राम्रो के छ आमा?
राजालाई सिंहासनमा पुऱ्याउन सक्छ एकदम। अब
नबोल भने क्या हजुरलाई शक्ति आएर?
चिसो लागेको छ अहिले उसमा बहुत चिसो, बिहान बिहान नुहायो, पूजापाठ गर्यो, ध्यान गर्यो, अब यस्तै छ, यस्तै लागिरहेछ। अनि एउटा कुरो क्या, मलाई धेरै भक्तहरूले खालि राजनीतिको बारेमा बोल्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ भन्छ।
हजुर।
अनि माले त्यस्तै गरेर के प्रश्न आयो भने, अनि जसलाई क्यान्सर लागेको छ नि क्यान्सरको गोली खान्छ होइन, होइन, जसलाई मुटु रोग लागेको छ त्यसले मुटुको औषधि खान्छ। अब पढाएकै त्यही छ, त्यो नबोले के बोल्नु त होइन?
के बोल्नु त होइन आमा?
अब अरू पढाएको छैन, अनि यही पढाएको छ यही बोल्ने हो। अब पुगी पनि त रहेछ नि होइन? अनि ल अरू हजुर
अनि यसरी बोले भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले त अब धेरैलाई जेल चलान गरिसक्नु भएको छ, भोलि तपाईँलाई पनि पक्राउ पुर्जी आयो भने के गर्नुहुन्छ आमा?
अरे जान्छु नि हौ, मजाले जान्छु नि, म त मजाले जान्छु नि, तयार छु त है।
तयार हुनुहुन्छ होइन? अब हामी के कुरा गरौँ भन्दा दुर्गा प्रसाईलाई तपाईँले आशीर्वाद दिएको भोलिपल्टै जेल चलान हुनुभएको, हिरासतमा लिएको, त्यसपछि अझै पनि यति लामो समयसम्म एउटा विषयवस्तुको लागि त्यसरी एक व्यक्तिलाई राख्न पाइन्छ?
हजुर। अब यहाँ कानुन छ त नानु, मैले भनिनँ अघि। अब जति पनि मान्छेले यो कानुनदेखि लिएर सबै देशका राष्ट्रियतादेखि लिएर होइन जति पनि किनबेच छ नि, शनि महाराजले उजागर गर्दै हुनुहुन्छ भने नि मैले, त्यही भएर यो सत्यको मुठी फुक्यो, असत्यको मुठी बन्द भयो। अब दुर्गा सरले के राम्रै गर्नुभएको थियो त होइन? होइन, हामीले बुद्ध त सबैको ऋण मुक्ति गरिदिन्छु भन्नुभएको थियो, मिना गर्थ्यो 20 लाखसम्म मिना
हो, हजुर हजुर। ब्याज दर एकदमै महँगो भयो, ब्याङ्कहरूले ठगे जनतालाई,
अनि कति ब्याजहरूमा चाहिँ अहिले ब्याज घटाएको छ होइन, कतिले भन्दै थियो अहिले दुर्गा सरले गर्दा हामीलाई कति सहज भएको छ, नत्र ब्याजको स्याज कति हुन्थ्यो, 2 लाख ल्याएको छ भने 4 लाख पुग्थ्यो भनेर कतिले भने। त्यही भएर एकदम राम्रो गर्नुभएको छ। अब जे हुन्छ नानु राम्रो हुन्छ, राम्रैको लागि हुन्छ, सत्यमा बसौँ। जे गर्नुहुन्छ केपी बाले नै गर्नुहुन्छ। अब मलाई चाहिँ अब के अब यो के के यो प्रचण्ड हुन त यसो नि भनेको छ है, जसले खनेको खाल्टो छ उसैले पुर्छ भनेको छ। त्यो चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँहरूले?
जस्तै आफैले उ गरेपछि आफै
होइन, प्रचण्ड सरले वैदिक सनातन हिन्दू राष्ट्र हटाउनु भयो, धर्मनिरपेक्ष बनाउनु भयो, राजा हटाउनु भयो नि, उहाँले नै हाँसी हाँसी राख्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ है यो चाहिँ, किनभने जसले खनेको खाल्टो उसैले पुर्छ भनेको छ क्या। योभन्दा अगाडि पनि मैले भनेको थिएँ, यो भित्र ठुलो ऊ भइरहेछ क्या,
हजुर हजुर भन्नुभएको थियो। चलिरहेछ बार्गेनिङ एक प्रकारको।
भित्र मैले भनेको थिएँ पशुनाथले चाहिँ आँखा चिम्मा गरेर बस्नु भएको छैन क्या, होमवर्क गरिरहनु भएको छ, होमवर्क यिनीहरूलाई होमवर्क गराउँदै हुनुहुन्छ। यो सब चेस खेल्थ्यो नि पहिला, यहाँबाट यहाँ सार्ने, यहाँबाट यहाँ सार्ने, हो भित्र सबैले चेस खेलिरहेछन्, कुन बेला यहाँ के हुन्छ, तर देश चाहिँ सेनाको हातमा चाहिँ जान्छ।
हजुर,
यो 1 2 3 जान्छ, कन्फर्म 100% जान्छ।
कन्फर्म जान्छ होइन? रवि लामिछाने कहिले मुक्त होला?
अब यो सबै राजनीति षड्यन्त्र भइन्छ, चलखेल छ यो यहाँ देशको मात्रै चलखेल होइन, यो विदेशी चलखेल छ, विदेशबाट चलेको छ, अन्तर्राष्ट्रिय चलखेल हो, कसलाई गिराउने, कसलाई थुन्ने, कसलाई पठाउने, यो भित्रभित्रको षड्यन्त्र, यो भित्रको चलखेल है।
चलखेल छ होइन? यो है अन्तर्राष्ट्रिय चलखेल छ है।
तपाईँ हामी साधारण मान्छे, एउटा जडीबुटी सानो बनाउने मान्छेलाई त यो त केही थाहा हुन्न, त्यसमा नि हामी त एकदम प्रकृतिको प्रेमी, यहाँ भित्र त बडो खेल हुँदो रहेछ।
पक्कै पनि, पक्कै पनि आमा, पक्कै पनि।
आम्मामामामामामा।
जो काठमाडौँमै घर जग्गा किन्न चाहनुहुन्छ उहाँलाई के भन्नुहुन्छ तपाईँले? पहिला पनि भन्नुभएको थियो यो कुरा।
ए यो चाहिँ हजुरले एकदम सम्झाउनु भयो, धन्यवाद।
हजुर, किनभने कतिले आफूले दुःख गरेको कमाएको पैसा कहाँ के किनौँ भनेर सोचिरहेको हुन्छ, उहाँको लागि त एकदम बाँडी हुनसक्छ नि त यो कुरा, त्यही भएर।
अब हजुरहरू जग्गा काठमाडौँमा 3 आना 4 आना किनेर घर बनाउनुहुन्छ भने बिल्कुलै विनम्र मेरो अनुरोध छ, नबनाउनुहोस्। बरु अलिक टाढा गएर त्यही पैसामा थपथाप गरेर अलिक 1 बिघा होइन 2 रोपानी 1 रोपानी किन्नुहोस्, वरिपरि सागपात लाउनुहोस्, केही रोप्न खानुहोस्, स्वच्छ हावा पनि हुन्छ। यहाँ भोलि नि मैले भविष्य देखेको अनुसार चाहिँ नि यो काठमाडौँ काकाकुल भोकमरी सुक्खामरी लाग्दैछ।
काठमाडौँ
यो प्रकृतिले एकदमै ताण्डव रूप लिनेछन्, यहाँ धनजनको धेरै क्षति हुँदैछ, त्यो परिस्थिति स्थिति मैले देखेको छु। त्यही भएर हजुरहरू घरै बनाउनु छ भने अलिक टाढा जानुहोस्, बाहिरै चक्रपथ बाहिरै जानुहोस् या तराईमा जानुहोस् होइन, त्यहाँ चाहिँ एकदम हजुरले अलिक धेरै जग्गा लिनुहोस्, सक्नुहुन्छ भने 2 रोपनी, सक्नुहुन्छ भने 3 रोपनी, त्यतिखेर 1 रोपनी लिएर आनन्दले यहाँ के पनि भोलि हेर्दै जानु, म कराउने होइन कि भोलि प्रकृतिले सबै वातावरण बनाउँदै लिन्छ, समय त्यस्तो खालको आउँदैछ। अब
भनेपछि काठमाडौँ काकाकुल अवस्थामा आइपुग्ने सम्भावना छ, भोकमरी लाग्ने सम्भावना छ।
भोकमरी, महामारी
अब कृषितिर ध्यान दिन पर्यो हामीले।
एकदमै एकदमै।
ल आमा, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई धुप चाहिन्छ भने चाहिँ हामी फोन नम्बर स्क्रिनमा राखिदिन्छौँ।
हस् हस्।
हस्।